बाघ कराउनु बाख्रो हराउनु अथवा राजा ज्ञानेन्द्र शाह हिजो नारायणहिटी दरबारमा चाहिँ जानु, यता बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 15 गते हुने गणतन्त्र दिवस, गणतन्त्रको कार्यक्रम, गणतन्त्रको उसमा कार्यक्रममा चाहिँ नबोल्ने र राष्ट्रपतिलाई चाहिँ बोल्नका निम्ति आग्रह गर्नु खास के हो? यहाँ केही राजनीतिक विश्लेषक र केही व्यक्तिहरूले अहिले के भन्न थाल्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्रलाई हेपे भन्ने पनि थालेका छन्। खास वास्तविकता के हो? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद, नमस्कार।
मैले अघि पनि भने, बाघ कराउनु बाख्रो हराउनु। यता प्रधानमन्त्री बालेन्द्र शाहले जुन गणतन्त्रको प्रधानमन्त्री बन्नु भएको छ त्यति बेला पनि नबोल्नु, आउँदै गरेको पर्सि 15 गते नबोल्ने, राष्ट्रपतिलाई बोल्न आग्रह गर्नु। हिजो मात्रै राजा ज्ञानेन्द्र शाह नारायणहिटी दरबार चाहिँ परिसर जानु खास के हो यो भनिदिनुहोस् त।
अब नारायणी परिसर जानु भनेको उहाँको आमालाई भेट्न जाने हो, आमा बस्नुहुन्छ त्यहाँ, होइन?
ओहो,
अब बालेन्द्र शाहले नबोल्ने भन्ने कुरा बालेन्द्र शाहको आफ्नो नीतिभित्र कुरा आउँछ। किनभने के जरुरी छ, मतलब गणतन्त्रको लागि म प्रधानमन्त्रीले बोल्नु पर्यो, राष्ट्रपतिले बोले पुग्यो नि, ठिकै हो कुरा, ठिक हो,
राष्ट्रपतिले बोल्दा नै ठिक भयो, प्रधानमन्त्रीले बोल्नु पर्दैन।
आवश्यकतै छैन।
जनताबाट निर्वाचित जनताको आवाज बोल्नु पर्यो। गणतन्त्र दिवसकै विशेष दिनमा पनि प्रधानमन्त्रीले नबोल्नु भनेको त कता कता गणतन्त्रकै विरोध गरेको जस्तो देखिएन?
अब गणतन्त्र त वास्तव विरोधको विषय नै हो त। गणतन्त्रले त नेपाललाई कुनै कल्याण गरेको छैन, नेपाली जनतालाई राम्रो गरेको छैन, गणतन्त्रले हाम्रो देश उन्नत पनि गरेको छैन। त गणतन्त्र त केही लुटी खाने मान्छेको लागि मतलब के भने यो आएको एउटा सिस्टम मात्रै हो, राजनीतिक सिस्टम। अब यो लगभग फेल हो भन्ने कुरा त हामीले पहिलेदेखि भनेकै हो, हामीले नमानेकै हो, होइन? म जस्तो धेरै ठुलो समुदाय छ जो चाहिँ तपाईँको चाहिँ यो गणतन्त्रलाई नमान्ने, यो वर्तमानको संविधानलाई चाहिँ नि मतलब एमेन्ड हुनुपर्छ भन्ने। त्यसैले के छ भने अब बालेनजीले पनि नबोल्नु राम्रै लाग्यो मलाई, ठिक छ।
यो संयोग मात्रै हो कि के हो? हिजो मात्रै राजा ज्ञानेन्द्र शाह नारायणहिटीमा गएर दरबारमा जानु, त्यहाँ रहेको मठ मन्दिरमा गएर पूजाआजा गर्नु, आमासँग पनि भेटघाट गर्नु, यो त त्यत्तिकै मात्रै होइन, केही न केही त नेपालको राजनीतिमा केही न केही पाक्दैछ भनेर धेरै व्यक्तिहरूले भन्न थाल्नु भएको छ।
होइन, अब नारायण हिटीमा नारायण हुनुहुन्छ भगवान्, उहाँको चाहिँ मतलब के भने अब यो पुरुषोत्तम महिना सुरु भएको हुनाले उहाँहरूले गरिआएको पहिलेदेखि गरिआएको चलन हो, पुरुषोत्तम महिनामा नारायणको दर्शन गर्नुपर्छ, पूजा गर्नुपर्छ, तपाईँले पनि गर्नुहुन्छ, म नै गर्ने हो, होइन? उहाँहरूले परम्परादेखि पुर्खादेखि गरिआएको कुरा गरिआएको, अब त्यसमा के चाहिँ मतलब के भने नयाँ कुरो छ र फेरि यसमा विवाद गर्ने,
विवाद गरिएको होइन, यता प्रधानमन्त्री बोल्दै नबोल्ने, राष्ट्रपतिलाई पनि इग्नोर गर्ने, तर राजाले चाहिँ नारायणहिटी घुम्नु, नारायणहिटी गएर चाहिँ भेटघाट गर्नु अथवा नारायणहिटी गएर चाहिँ पुरानो दरबार चाहिँ के छ अवस्था बुझ्नुले त केही न केही नेपाली राजनीतिमा सङ्केत त गरेको हो नि।
ठिक छ। अब नारायण अब भगवान्को होइन त्यस्तो बुझ्नै पर्दैन नि। अब मतलब के भने राजाको लागि चाहिँ नारायणी जहिले पनि खुल्ला छ, उहाँको आमा त्यहीँ हुनुहुन्छ, महेन्द्र मन्जिलमा बस्नु भएको छ, होइन? नारायण थान त्यहीँ छ, त्यहाँ चाहिँ पूजा गर्न जानै पर्छ। ए फेरि पुरुषोत्तम महिना, अब त्यस्तो कुराले लिएर राजनीतिक कुरो गर्नु हुँदैन क्या।
गणतन्त्रका नेताहरू त फेरि तर्सेका छन् नि त्यति बेला।
तिनीहरू त तर्सिहाल्छ नि, नचाहिने काम गरेर तर्सिहाल्छ नि।
तर्सिनुको कारण
गणतन्त्र गयो भने उनीहरूको चाहिँ ठुलो नोक्सान हुन्छ भन्ने उनीहरूलाई लागेको छ। राष्ट्रपति हुन पाइएन, होइन? मनपर्दो मान्छे भर्ना गर्न पाइएन, घुस खान पाइएन, देश डुबाउन पाइएन, देश समाप्त गर्न पाइएन भन्ने त पिर छ नि उनीहरूलाई।
भनेपछि राजा दरबारमा नारायणहिटीमा यसो पूजाआजा गर्न जानु पनि नेपाली जनताको लागि टाउको दुखाइ हो। त्यसो भए
नेपाली जनता होइन, पार्टीका मान्छेको लागि। नेपाली जनता त खुसी छन् नि, म नेपाली जनता होइन, म खुसी भइनँ। अहिले म यो मेरो कुरा सुन्ने मान्छे कति मान्छे खुसी भइराख्यो होला, पार्टीका मान्छे मात्र हो कि रिसाउने?
भनेपछि पार्टीका मान्छेहरू दुखी भइरहेका छन् यति बेला।
पार्टीका मान्छेमा पनि अब खास गरिकन अहिले कङ्ग्रेसमा पनि एक खेमा, अनि कम्युनिस्टका दुई तिन खेमा रिसाउँछ नि, त्यति हो। रिसाउने अथवा चाहिँ कमेन्ट गर्ने, हाम्रो भाग हर्किन लाग्यो, अब गणतन्त्र समाप्त भएपछि त हामी सिद्धिन्छौँ, हामी राष्ट्रपति बन्न पाउँदैनौँ भन्ने पनि त पिर छ नि उनीहरूलाई।
अनि केही न केही राजा ज्ञानेन्द्र शाह र बालेन्द्र शाहबीच केही न केही कनेक्सन छ, केही न केही उहाँहरू बिचको कनेक्सन नभएको भए यस्तो हुँदैन थियो। प्रधानमन्त्री जस्तो गरिमामय पद जहाँ गणतन्त्रको बेला अन्य प्रधानमन्त्रीहरू इतिहासमै बोलिरहेका थिए, अहिलेसम्म नबोलेको काहीँ पनि रेकर्ड थिएन। बोल्दै नबोल्नु, म बोल्दै बोल्दैन भन्नु, यसले त केही न केही गणतन्त्रको विरोधको रूपमा सङ्केत त देखायो नि त।
त्यो त ठिकै छ त, उहाँको व्यक्तिगत कुरा हो, होइन?
उहाँले नबोल्दा गणतन्त्र दिवस नमानिने होइन, उहाँको सट्टा राष्ट्रपतिले बोल्दा पनि गणतन्त्र दिवस मानिन्छ र गणतन्त्र दिवसमा बिदा पनि दिएकै छ सरकारले। अब बसेर गणतन्त्रको नाममा मजासँग भात खानुहोस्, तपाईँहरू बस्नुहोस् होइन, बिदा बस्नुहोस्, भोलिपल्ट फेरि आउनुहोस्। अब त्यो भनेकै छ के भयो र, शुक्रबार छ, शनिबार फेरि बिदा, आइतबार बिदा, हेर्नुहोस् त कति दिन बिदा, 4 दिन। एक दिन बिदा भयो भनेदेखि 3 अर्ब रुपियाँ खर्च हुन्छ, वेस्ट अफ मनी भन्छ नि। 3-3 अरब रुपियाँ मतलब के भने प्रत्येक दिन बिदामा खर्च हुन्छ, तर कसैलाई मतलबै छैन, न जनतालाई मतलब छ, न राजनीतिक पार्टीलाई मतलब छ, न सरकारलाई मतलब छ, न म एउटा मात्र हो यो तपाईँको चाहिँ 2 दिन बिदाको चाहिँ नि विरोध गर्ने।
विरोध गर्ने।
मैले सर्वोच्चमा अदालतमा चाहिँ मुद्दा पनि दायर गरेको थिएँ 57-58 सालमा है, र मैले संसारको सबै राष्ट्रको बिदाको हिसाब मैले राखेको छु। 365 दिनमा तपाईँको हाम्रो मात्रै नेपाल हो जो आधा मात्रै काम हुन्छ, 190 दिन 195 दिन मात्रै काम हुन्छ 365 दिनमा। तर ठिक त्यसको चाहिँ मतलब के भने 2 दिन बिदा दिने अमेरिका युरोपका कन्ट्रीहरूमा चाहिँ तपाईँको 255 दिन काम हुन्छ, 252 दिन काम हुन्छ, 52 55। ल बताउनुहोस् त,
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो आइतबार बिदा दिनु पनि गलत हो, बालेन शाह नबोल्नु पनि ठिक गरेका हुन्, बालेन शाहले नबोली नबोली राजा ल्याइदिए भने धेरै राम्रो हुन्छ भन्न खोज्नुभयो।
एकदम गलत। यो तिनवटा कुरा गर्नु, तिनटै कुरा ठिकै हो तपाईँले भने।
ठिकै हो,
तिनवटा प्रश्न गर्नुभयो नि त, तिनटै कुरा तिनटै ठिक छ, मैले किन दोहोऱ्याइरहनु पऱ्यो। अब बालेन्द्रको सरकारले चाहिँ 2 दिन बिदा दिएको ठिक भएन, त्यो त विरोध भयो, सरकारकै विरोध गरेको छु।
विरोध भयो। ओहो।
त्यसमा पनि मैले भनिसकेँ कि अमेरिका जस्तो ठाउँमा सालभरमा 252देखि 55 दिन काम हुन्छ, हप्ताको चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि 42देखि 48 घन्टा काम हुन्छ, तर नेपालमा त्यो पनि भएन। हेर्नुहोस् त, जम्मा काम हुने भयो 190देखि 200 दिन, अब 200 दिन भएपछि त 165 दिन त 165 70 दिन त बिदा बस्ने भए, नोक्सान भयो। अब तपाईँ भन्नुहोस्, एक दिनको नोक्सान 3 अर्ब छ भनेर मैले भनिसकेपछि अब 152 दिन अथवा 55 दिन उनीहरू काम गर्छन्, हामी काम गर्छौँ 190 दिन 195 दिन भनेको फरक कति आयो?
यहाँ नजिक फरक, त्यहाँ त फरक रह्यो होइन,
60 दिनको फरक, 60 दिन फरक भनेको कति खर्ब रुपियाँ खर्च होला बताउनु।
थुप्रै पैसा खर्च भएको छ, थुप्रै पैसा खर्च भयो। मैले जोड्न खोजेको चाहिँ अलिकति हजुरसँग, हजुर चाहिँ नेपाली राजनीतिको चतुर व्यक्ति पनि हो, धेरै कुराहरू बुझ्नु भएको छ र जानकार हुनुहुन्छ।
चतुर नभन्नुहोस् न, जानकार भन्नु। चतुर भने त हेर्नुहोस् फटा फटा
होइन, जानकार हुनुहुन्छ, जानकार हुनुहुन्छ, म यो शब्द फिर्ता लगेँ, जानकार हुनुहुन्छ। मलाई आज एउटा कुरा बुझ्न मन लागेको, बालेन शाह साँच्चीकै चतुर खेलाडी हुन्, चलाख हुन्, बालेन शाहको सँग प्रसङ्ग जोड्दाखेरि, किनभने गणतन्त्र भइराख्यो भने म असफल हुन्छु, राजा आयो भने म सफल हुन्छु, र गणतन्त्रमा म यदि कायम भइराखेँ भने यो देश अगाडि बढ्दैन भन्ने कुरामा बालेन शाह पनि सचेत छन्। त्यसो भए हामीले यसरी नै बुझ्नु पर्यो।
होइन होइन होइन, बालेन शाहले त्यसरी नलिनुहोस्, उनी गणतन्त्रकै प्रडक्ट हुन्, तर उनी चाहिँ राष्ट्रवादी हुन् जस्तो लागेको छ मलाई।
राष्ट्रवादी हुन्, गणतन्त्रवादी हुन्, तर राष्ट्रवादी गणतन्त्र।
हुन् भने होइन, गणतन्त्रको आडमा उनी आए, तर उनी राष्ट्रवादी हुन्। राष्ट्रवादीले के सोच्छ भने राष्ट्रहितको लागि सोध्छ, गणतन्त्रको लागि सोच्दैन। जस्तो अरू नेताहरूले गणतन्त्रमा चाहिँ सोध्छ, राष्ट्रहित सोच्दैनन्। कहाँबाट पैसा खाउँ, कहाँबाट चाहिँ मतलब भ्रष्टाचार गरौँ मात्रै सोध्छन्, राष्ट्रहित सोच्दैनन्। तर यिनले राष्ट्रहित सोचे कि भने जस्तो लागेको छ।
जस्तै आधारहरू
अब आधार त उनले अहिले भटाभट निर्णय गरेका छन् नि, जस्तो अब त ट्रेड युनियनको समाप्ति, विद्यार्थीहरूको समाप्ति, त्यो त प्रोफेसरहरूले चाहिँ नि उ गर्न नपाउने, अहिले तपाईँको स्कुलहरूको चाहिँ नि मिलान गर्न लागेको छ। 5जना विद्यार्थी 10जना शिक्षक भएका स्कुलहरू पनि चलेको आज भर्खरै पेपरमा दिइराखेको थियो,
विदेशीहरूलाई पनि त्यतिकै जति बेला पाए त्यति बेला भेटघाट पनि गरेको देखिँदैन।
कसैलाई पनि गरेको छैन नि। त्यसैले यिनको अहिलेको क्रियाकलापहरू र कामहरू र जुन किसिमको तथ्याङ्कहरू बाहिर निकाल्ने काम भएको छ, त्यसले सबैलाई सजग बनाएको छ। हेर्नुहोस्, वास्तवमा भने विद्यालयको कुरा हामीलाई पनि जानकारी थिएन। 4जना 3जना विद्यार्थी भएको थियो, 5जना 6जना चाहिँ टिचर कहीँ दुनियाँमा हुन्छ त नेपालमा भयो, त्यो त बन्द गर्नु पऱ्यो या मिलान गर्नु पऱ्यो।
नेपालमा हुन्छ नि त।
त्यो मिलान गर्नुको लागि तथ्याङ्क लिएको हो। यस्ता कुरा त राष्ट्रवादी कुरा हो नि। देशको चाहिँ नि अर्थनीतिलाई बलियो बनाउने, मान्छेको मानसिकतालाई ठिक ठाउँमा ल्याउने। अब के ए फलानुको गाउँमा फलानु मास्टर भइरहेछ, खाओस् न त्यसले, किन त्यसको चाहिँ विरोध गर्ने? बच्चाहरूलाई नि हिँड्न गाह्रो हुन्छ मिलान गर्दा, होइन? आधा घन्टाको चाहिँ स्कुलको चाहिँ जान आउन फरक पर्ला। त्यस कारणले चलोस्, 2जना भए पनि 4जना मास्टर राखौँ भनेर स्थानीय चाहिँ निकायले चाहिँ मतलब के भने प्रश्रय दिएर राखेको छ, या तपाईँको स्थानीय निकायमा चाहिँ जसले प्रतिनिधित्व गरिरहेको छ, जुन पार्टीले गरिरहेको छ त्यो पार्टीले चाहिँ मतलब के नेग्लेक्ट गरेको छ भनेको राष्ट्रिय हित भएन नि त। त्यो त राष्ट्रिय हित त कहाँनिर हुन्छ भने कमसेकम 4जना टिचर दियो भने 40जना मान्छे पढ्नुपर्छ या 20जना मान्छे पढ्नुपर्छ, कमसेकम 20जना होइन भने 40जना पढ्नुपर्छ।
हो। भनेपछि बालेन शाह राष्ट्रवादी नेता हुन्, गणतन्त्रवादी नेता होइनन्।
त अहिले भन्न सकिन्न। आजको दिनसम्म त गणतन्त्रै छ नि, 15 गते गणतन्त्र बनाउँदैछन् उनीहरू, बिदा पनि दिइरहेछन्,
फेरि गणतन्त्रकै प्रोडक्ट पनि हुन् फेरि।
गणतन्त्रकै प्रडक्टमा हो। त्यसैले उनले के लाइन के धारमा उनी हिँड्छन् अब त्यसपछि निर्णय गरौँला नि। अहिले किन भतारो?
अनि एउटा कुरा म हजुरलाई केही पछाडितिरका कुराहरू पनि हजुरलाई अवगत गराउन चाहन्छु। उनकै जो विश्वासिला पात्र छन् कुमार बेन, कुमार बेनले फेसबुकमा एउटा फोटो राख्नुभएको छ, राजा महेन्द्रको 1 रुपियाँमा उहाँको फोटो रहेछ, त्यो फोटो पनि राख्नु भएको छ। र राजनैतिक सल्लाहकार जुन हुनुहुन्छ आसिम शाह, उहाँ पनि अब राजा बाहेक अरू कुनै पनि नेतालाई यो देशमा माफी गर्नु हुँदैन, दिनु हुँदैन भनेर 2-4 वर्ष अगाडि फेसबुकमा स्ट्याटस लेखेका व्यक्ति हुन्। वरिपरि अगाडि पछाडि राज संस्था पक्षधरका व्यक्तिहरू त बालेन शाहका अगाडि पछाडि त देखिन्छ नि त, यसले त कता कता राज संस्थालाई चाहिँ स्थान दिन खोजिएको हो कि भन्ने प्रश्न त उब्जाउँछ नि।
राज संस्थाको स्थान भनेको नेपाल बचाउनु हो कि, तपाईँ यसरी बुझ्ने गर्नुहोस्।
नेपाल बचाउनु हो
नेपाल बचाउने, नेपाल र नेपाली बचाउने हो भने राज संस्थाको चाहिँ मतलब के भने एक्सेस चाहियो।
चाहियो,
होइन राज संस्था होइन गणतन्त्र ठोकेर जाने, मन पर्दो गर्ने, मतलब के भने राष्ट्रपति दलका मान्छे नेताहरूलाई राष्ट्रपति बनाउने, जीवनभर चाहिँ मतलब के भने पेन्सन सेवा सुविधा दिने, पेन्सन खान दिने, अनि के त्यही त हो नि।
सेवा सुविधा दिइराख्ने
त्यसरी कतिजना पाल्ने भन्नुहोस् त? अहिले कतिजना भइसक्यो हेर्नुहोस् त। अहिले दुई दुईचोटि राष्ट्रपति भएका पनि कतिवटा छन्, 3जना छन्।
3 जना।
फेरि उपराष्ट्रपति पनि छ नि। म उपराष्ट्रपति नन्दबहादुर पनि उहाँ एउटा डाँडामा गएर पुरै एरिया लिएर चाहिँ राजा जस्तो गरेर बसिरहेको छ होइन।
ओ
होइन भने तपाईँको चाहिँ नि सिफलमा चाहिँ डेढा लिएर है, डेढा लिएर बसेको थिएँ।
नन्दबहादुर पुन सिफलमा डेरा लगाएर बसेको थिए, अहिले त चन्द्रागिरीको डाँडामा।
अनि के त, अनि कहाँ कहाँ बसेको छ त? त्यो पनि कति रोपनी जग्गा लिएर झन्डान ठुलो गरेर तपाईँको आर्मी ब्यारेक समेत लगेर राखेको छ।
कहाँबाट आयो त्यो पैसा चाहिँ?
कहाँ त्यो त उहाँसँग सोध्नुहोस्, उहाँको छोरा के केमा इन्भल्भ हुनुहुन्छ, सुन काण्ड के के काण्ड आइरहेछ, कहाँ आउँछ
भनेपछि पूर्व राष्ट्रपति ठुल्ठुला जो जो नेताहरू छन् उनीहरू देश लुट्न आएका हुन्, देश बनाउन आएका होइनन्।
भनेको सबैलाई थाहा छ। अब यी महाराजीको बिचरा अहिले कारवाही भइरहेको छ उहाँको छोरालाई।
छ।
अनि नन्दबहादुर पुन अब तपाईँको प्रचण्डको त घरै जलाइदिए, पैसा जलाइदिए, गङ्गाको चाहिँ मतलब के घरबाट कैयौँ पैसा चाहिँ लुटियो होइन, रोएर बसिरहेछन् उनी।
भनेपछि हालत त देखियो।
शेरबहादुरको देखिहाल्नुहोस् हाल। अब काठमाडौँ मतलब के भने अब शेरबहादुरजी आउँदैछन्, उनको श्रीमती नआउने लगभग निश्चय भइसक्यो। मैले उही बेला भनेको थिएँ, तिम्रो भाग्यो है, उपचार गर्न गएको होइन भनिदिएको थिएँ नि मैले तपाईँहरूलाई।
ओ भन्नुभएको थियो।
आखिर भागेकै ठहर भयो।
हो,
त हामीलाई जानकारी हुन्छ कि को के कस्तो कुन पानीमा छ, के निर्णय गर्छ भन्ने कुरा थाहा छ।
नन्दबहादुर पुनसँग भेटघाट भएको थियो तपाईँको यहाँ डेरामा बस्ने बेलामा?
थिएन, तर म उहाँले मलाई चिन्नुहुन्छ, म उहाँलाई चिन्छु,
चिन्नुहुन्छ, नजिकबाट चिन्नुहुन्छ।
नजिकबाट चिन्छु। उहाँले दुःख पाएका दिनहरू देखाएको छु। उहाँले चाहिँ नि एउटा बन्दुक मात्रै पनि लिएर चाहिँ मतलब के भने त्यो गाउँ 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 घुमे पनि मसँग फोटो पनि छ होइन, हाफ प्यान्ट लाएर चाहिँ नि भात खान नपाएर चाहिँ त होइन।
आज एउटा कुरा भनिदिनु पऱ्यो, भात खान नपाउने व्यक्तिहरूको त्यत्रो ठुलो महल, दिनरात काम गर्ने मान्छेको पनि एउटा काठमाडौँमा जग्गा लिन सक्ने पनि औकात छैन।
छैन छैन छैन। अब के गर्नुहुन्छ, लुटे नि त उनीहरूले, लुटेको त हो नि।
ए उनीहरूले लुटे।
तपाईँको लुटेको कुरा त अहिले एक्सपोज भइरहेको छ नि। कति मान्छेले चाहिँ अहिले भनिरहेको छ नि, फलानुले चाहिँ लुटेर चाहिँ हामीले चाहिँ 150 किलो सुन फलानुलाई जिम्मा दिएको त्यो कहाँ लगे भनिरहेको छन् नि।
हो
त्यो त खोज्नु पऱ्यो नि।
राज्य।
कन्टेन्टमेन्टको चाहिँ मतलब के पैसा चाहिँ नि 21 अर्ब रुपियाँ प्रचण्डले गायब गरे, त्यो निकाल्नुपर्छ भने बाबुरामले भन्दैछन्। मैले भने हो र बाबुरामले भने रेकर्ड चाहिन्छ म तपाईँलाई दिन्छु होइन। 3000 चाहिँ नि मतलब के भने मान्छेलाई देखाएर चाहिँ 35,000को चाहिँ पैसा पेमेन्ट लिएर कृष्णबहादुर महराले अर्थ मन्त्रालयबाट पैसा निकालेको छ, त्यो कारवाही हुनै बाँकी छ। धेरै छ नि कारवाही।
भनेपछि तपाईँको भनाइअनुसार हामीले समाजलाई अगाडि बढाउने हो भने गणतन्त्र गएको खण्डमा नेताहरूलाई डर छ, नेताहरूले ठुला ठुला भ्रष्टाचार गरेका छन्, ठुल्ठुला भ्रष्टाचार केसमा उनीहरू जोडिएका छन्, जेल जाने डरले उनीहरूलाई पिर हो, जनताको पिर होइन उनीहरूलाई।
हो, जनता के को पिर भने जनतालाई त लुटे, मारे, सिद्ध्याए होइन, गणतन्त्रको नाउँमा म्यासमेरिजम गरे जस्तो, जादु गरे जस्तो गरिरहेका छन्, राजालाई पन्छाएका छन्। राजा जस्तो यस्तो शालित व्यक्ति, यत्रो बुद्धिमान, राजा ज्ञानेन्द्र जतिको इन्टेलिजेन्ट र बुद्धिमान मान्छे यो नेपालमा कोही पनि छैन। देखाइदिनुहोस्, म 1 लाख रुपियाँ राखेर ढोग्छु त्यसलाई, त्यो मान्छेलाई राखेर ढोग्छु।
1 लाख रुपियाँ राखेर ज्ञानेन्द्र भन्दा खतरा कोही मान्छे यो देशमा छन्, इन्टेलिजेन्ट मान्छे कोही छन्?
खतरा होइन, इन्टेलिजेन्ट, सहनशील, धैर्यवान, त्यागी। ल देखाउनुहोस् त मलाई, त्यागको पनि चरम सीमा भयो नि। एउटा राजाको चाहिँ पृथ्वीनारायण शाहको सन्तान हेर्नुहोस्, अहिले छर्लक्क लगाएर चाहिँ आफ्नो राजगद्दी सबै छोडेर श्रीपेज ल नासो तिमीहरूको राख भनेर भनेर हिँडेर कसरी हिँड्छ? त्यत्रो त्याग गर्छ कसैले? कतिले गाली गरेका छन् राजालाई, राजा बोल्दैन, सहनशील, कति खपत गरेको छ उसले। तपाईँ सक्नुहुन्छ? यहाँ प्रचण्डलाई गाली गर्ने, प्रचण्डको चाहिँ नि सेनाहरूले मलाई गाली गर्न थालिहाल्छ।
केपी शर्मा ओलीले सहनुभयो त अस्ति हेलिकप्टर चढेर जानुभयो, त्यत्रो सहनुभयो देख्नु भएन पदको लागि त उहाँ पनि त हेलिकप्टर चढेर किन?
नि लाज छैन, अलिकति लाज हुनुपर्छ नि। त्यो कुरो राजालाई हुनुपर्ने त्यो कुरो हेर्नुहोस्, जनताको छोरा भनाउँदा यी के अरे गणतन्त्रवादी चाहिँ भाग्नु पऱ्यो, राजा भाग्नु परेन। गणतन्त्रवादी कुट्नु पऱ्यो, कुटाइमा खाए, पैसा चाहिँ नि लुटालुट भयो, गणतन्त्रवादीको राजाको भयो।
ओ भएन,
राजाले बदमासी गरेर राजाको जाँदैन थिए।
हो
अहिले पनि मतलब दरबार, नारायण दरबारमा म त के भने श्रीपाँच बडा महारानी, मुवा बडा महारानी त्यहीँ हुनुहुन्छ, अहिले उहाँकै छ स्वामित्वमा।
त्यही हुनुहुन्छ। हो
अनि हिजो चाहिँ म त ज्ञानेन्द्रजी जी जानुभयो भने तपाईँलाई किन टाउको दुखाइ
होइन, मलाई टाउको दुखाइ होइन, ठुला प्रचण्डहरूको टाउको दुखाइ। उनीहरूको यहाँ समाचारहरू अहिले के आउन थाल्यो भने प्रधानमन्त्रीले पनि गणतन्त्र मान्दिनँ भने जस्तो उनीहरूले नबोल्ने, के अरे नबोल्ने बालेन शाह पनि।
हो?
अनि हिजो मात्रै राजा ज्ञानेन्द्र शाह चाहिँ नारायणहिटीमा जानु किन, आखिर के हुन पाक्यो, के हुँदैछ भनेर खैला बेला भएको छ नि त।
होइन, एउटा कुरो तपाईँले के सम्झिनु पऱ्यो भने यो देशबाट राजा गएकै छैन, गएका छैन।
देशबाट गएका छैनन्, यो देशबाट नेता मात्रै भागेका हुन्।
यो देशबाट नेता मात्रै भाग्छन्, राजा भाग्दैन। र राजाले जहिले पनि देशको हितको लागि काम गर्छ, त्यो कुरो प्रमाणित भइसक्यो। र नेताहरूले जहिले पनि देशको अहितको लागि काम गर्छन्, त्यो पनि प्रमाणित भइसक्यो। अब धनीको चाहिँ लिस्ट आएको थियो, राजाको नाउँ त 10 नम्बरमा छ, म त छक्क परेँ। हिजो मारवाडी, अस्ति लोटा लिएर आएको मारवाडीको चाहिँ टपमा छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा छ। यहीँ जन्मेको, यहीँ हुर्केको, यो त्यो देशको चाहिँ नि एकीकरण गर्ने राजा सन्तानको त तपाईँको छैन पैसा त
यो देशै एकीकरण गरेर चलाएको पैसा छ भन्थे नि त हिजोका नेताहरूले त, फेरि पैसा लुटेर स्विजरल्यान्डमा राखेका छन् भन्थे त।
छ त उनीहरू त भइहाल्यो, निकाल्नु त उसले भनिदिइसकेको छ नि, निकाल ताकत छ भने, होइन भने उनीहरूको चाहिँ निकालेर ल्याउ न अहिले। अब बालेनले त्यही त गरिरहेछ नि अहिले, अब सर्वे गर्न पठाइरहेछ उसले, कसको कति छ भन्ने कुरा।
तर बालेन शाह एउटा कुरामा चाहिँ चतुर रहेछन्। सम्पत्ति कसको कहाँ कति के छ सबै कुराहरू खोजी नीति गरिरहेका छन्। अहिले सायद सम्भवतः जेठ महिनाभित्रै पुनः फेरि केपी शर्मा ओलीलाई अस्ति जुन 3 करोड 3.5 करोड फिर्ता गरे नि उपचारको पैसा, त्यो केसमा फेरि समात्न लागेको भन्ने कुराहरू पनि बाहिर आएका छन्।
त्यो सब केस त समातिन्छ, किन समातिन्छ भने उनले त्यो फिर्ता गर्नु नै अपराध गरेको ठहर भइगयो नि, अपराध होइन त।
फिर्ता गर्नु नै अपराध गरेको ठहर
चोरी गरेर मैले चोरी गरेँ हो म फिर्ता गर्छु भने के अपराध होइन त्यो?
भनेपछि केपी शर्मा ओली जेल झाकिन्छन् अब।
राम्रो बलियो सरकार आउँछ भने जागिन्छ भने कानुन सानुन केही छैन अहिले तपाईँको, के जागिनु नि, के छैन कानुन
किन अहिले कानुन छैन र? बालेन शाह आउँदाखेरि पनि कानुन छैन र?
छैन अहिले कानुन। कानुन भइदिए चाहिँ म त 4 दिन चाहिँ छुट्थेँ केपी, बताउनु, कानुन नभएको त हो नि।
4 दिनमा छुट्नु भनेको कानुन नभएको। अब त फेरि आफ्नै विश्वास पात्र छन्, सबै कुराहरू छन्, अदालतमा पनि जान सक्लान् नि त फेरि।
होइन, विश्वासपात्र भन्ने कुरो भएन। उनले अब अदालतको लिडर्सले कसरी अदालत लान्छन् त्यो उनको कुरा हो होइन। तर मलाई जतिसम्म लाग्छ पहिलेको भन्दा भाँड भैलो हुँदैन, अब डढाइ हुँदैन, अहिले धेरै डढाइसके।
पहिलेको भन्दा भाँडभैलो हुँदैन,
अहिले तपाईँको अदालतमा 2 रुपियाँ पनि घुस खान मान्छे मान्दैन।
मान्दैनन्। पहिला खान्थे,
पहिले त अब तपाईँको पाइलै पछि यता म त किन दिने नि, म त जाने जान्दैन अदालत होइन, मैले किन दिने।
तपाईँले दिनुभएको छ घुस?
तर अब म त मेरा काम गर्न जाने मान्छेले अदालतमा यति चाहिँ त्यो खर्च भयो भन्छन्, म चुप लाएर भनिदिन्छु। अब खर्च नभइकन एक कागज उता छर्दैन, अर्को कागज पाइँदैन, गर्नुहुन्छ के? काम त लिनु पऱ्यो।
अदालतभित्र त्यस्तो हुन्थ्यो पहिला।
त्यस्तो कि अहिले पनि छ, अहिले 2-4 दिन रोकिया मात्रै हो, अदालतमा सधैँ रहन्छ। हिजो पनि थियो अदालतमा, राणाको पाला पनि थियो अदालत पनि थियो।
हिजो पनि थियो? ए, राणाको पालामा पनि घुस खान्थे।
घुस खान्थ्यो, किन नखानु?
बालेन त को नै हुन् र त्यसो भए त?
होइन होइन होइन, त्यो घुस कस्तो थियो?
राणाको पालेमा घुस खाने भनेपछि त।
अब जस्तो एउटा मतलब के भने एक्जाम्पल, एउटा चाहिँ नि मतलब के भने न्यायाधीश पहाडमा कुनै जिल्लामा ओखलढुङ्गामा या रामेछापमा खटेर गयो, अनि उसले चाहिँ नि अब घुस चाहिँ नि राडी दिएर पठाइसकेको रहेछ। यो राडी के राडी, राडी अब जाडो बेला होइन, घाममा बसेर राडीमा बसेर ऊ पनि न्यायाधीश, त्यतिखेर डिट्ठा न्यायाधीश भन्ने हुन्थे, मुद्दा छिट्न बस्यो।
राडी, बस्ने राडी। अँ अँ अँ
अनि झगडिया आयो, अब त्यतिखेर वकिलको आवश्यकता थिएन, झगडिया र पुलिस अब कस्तो किसिमको कारवाही हुन्छ, वादी प्रतिवादी सरकारवादी हो भने सरकार पुलिसको आउँथ्यो, होइन भने मतलब के ज्यान मारा जो गर्छ त्यो चाहिँ नि पब्लिक जान्थ्यो।
अँ अँ
त वादी प्रतिवादीको कुरा हुँदाखेरि सोझै भनेछ उसले, होइन श्रीमान मैले मान्छे ज्यान मारेको पनि होइन,
अँ अँ
अब सत्य सच चाहिँ तपाईँले चाहिँ मेरो चाहिँ अब तपाईँ जुन उसले सम्झायो, उसले घुस खानिदिएको कुरा, तपाईँ जुन राडीमा बस्नु भएको छ त्यसलाई साक्षी राखेर तपाईँ चाहिँ न्याय गर्नुहोस्, मैले कुनै किसिमको नराम्रो गरेको छैन भन्दैछ कि।
अँ अँ अँ
झसङ्ग झस्केछ, ओहो यो राडी त हिजो अस्ति मात्रै आएको हो, यही मान्छेले दिएर पठायो होला मलाई घुस है भनेर।
ओहो, अँ
अब त्यहाँ कस्तो किसिमको त्यो त्यसरी चाहिँ नि पनि मतलब के भने घुसको आदान प्रदान हुन्थ्यो अरे ऊ बेलामा।
ऊ बेलामा पनि हुन्थ्यो।
हुने घिउको ठेकी, चामलको बोरा, मिठा मिठा कुरा, कुरौनीको भाँडो, घुस त्यही हो नि त्यतिखेर।
ओके। अँ अँ त्यति बेलाको घुस, अहिलेको घुस चाहिँ हजारको नोट, चितवनको हात्ती।
अब लाखौँ करोड करोड
अहिलेको घुस चाहिँ चितवनको हात्ती। ओके,
त्यसैले घुस त ऊ बेला पनि चलन थियो, तर यस्तो थिएन कि।
यस्तो थिएन।
अहिले त देशै देशै डुबाउने घुस खान्छन्, देशै डुबाउने हो।
देश
देश डुबाउने घुस खाएन नि तपाईँको चाहिँ नि लौडा एयरकाण्ड, सिएजी एयरकाण्ड,
गिरिबन्धु टी स्टेटकै कुरा गरौँ न।
त्यो चाहिँ नि फेरि होइन, त्यो चाहिँ देशै डुबाउने होइन, त्यो चाहिँ नि पैसा कमाउने
अँ पैसा कमाउने, ए त्यो चाहिँ पैसा कमाउने मात्रै हो।
मात्रै हो, त्यो देश डुबाउने होइन, त्यो चाहिँ पैसा कमाउने मात्रै काण्ड हो है।
ओके। अँ अँ
त्यो बेग्लै प्रकृतिको भ्रष्टाचार हो।
अँ
ललिता देवीको भ्रष्टाचार बेग्लै प्रकृतिको हो। बोइङ वाइट बडीको भ्रष्टाचार बेग्लै काण्ड, बेग्लै प्रक्रिया र उसको हो। अब तपाईँको गण्डकी इन्टरनेसनल एयरपोर्टको बेग्लै किसिमको हो।
हो, भारतसँगको सम्झौताहरूका छुट्टै किसिमका महाकाली सन्धिका विषयहरूले चाहिँ अलिकति देशै डुबाउने खालको।
जे पनि मतलब के भने प्रकृति अनुसारको बेग्लै बेग्लै चाहिँ नि मतलब नेचरको चाहिँ नि घुसकाण्ड हुन्छ। कुनैले राष्ट्रलाई घाटा गर्छ, कसैले जनतालाई घाटा गर्छ, कसैले सिस्टमलाई घाटा गर्छ, कहिले उही मान्छेको बेइज्जत हुन्छ।
ओके, त्यसो भए यो देशमा चाहिँ अहिलेसम्मका ठुला नेताहरू प्रचण्ड, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, शेरबहादुर देउवा, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, उहाँहरूले चाहिँ देशको हितका निम्ति काम गर्नुभयो कि देशको अहितका निम्ति काम गर्नुभयो?
उहाँहरूमध्ये केही मान्छे देशका हितका लागि काम गरे तापनि उहाँका फेरि मतलब के मास्टर भनौँ न, उहाँका अग्रज तिनको लहै लहैमा उनले पनि काम गर्न खै उनले पनि देशद्रोहीको काम गरेका छन्।
अग्रज।
जस्तो एक्जाम्पलको लागि अब त सुशील कोइराला लिन सकिन्छ।
अँ ओ
सुशील कोइराला घुस खाने मान्छे होइनन् है, बडो सादगी जीवन बिताउने मान्छे हुन् र यति सरल, यति सरल कि अब कुरो छोड्नुहोस्, मेरो मोटर कमसेकम 3 चोटि धकेलेका छन् उनले, मेरो मोटर।
अँ तपाईँको गाडी सुशील कोइरालाले कुन ठाउँमा आयो चाहिँ?
अनि के त है, अब पार्टी अफिसमै भनौँ अथवा बाहिर जहाँसुकै, अब मेरो सानैपा थिएन, यो तपाईँको चाहिँ नि उसमा थियो, यो टेकुमा थियो।
सानेपामा? अँ कहाँ थियो? टेकुमा। ए टेकुमा।
अब भनेको मतलब के भने म पनि अलिकति राजनीतिक व्यक्ति, म मोटर चढेर हिँड्थेँ, मेरो पुरानो मोटर हुन्थ्यो, बेला बेलामा चाहिँ अब मोटर अड्किन्थ्यो भनौँ अथवा ऊ मतलब के अरे ब्याट्री डाउन भएर स्टार्ट गर्न सकिन्न थियो।
बिग्रिन्थ्यो। अँ
अनि नसकेपछि त जो बसेका मान्छे तिनलाई नै घचार्न लगाउनु पऱ्यो।
अँ
अनि सुशीलजीले दुईचोटि मेरो सुशील दा भन्थेँ म, सुशील दा होइन भनेर म घचार्छु भनेर आफै बाहिर पछाडि बसेर दुई तिनजना अरूलाई बोलाएर अनि घचारेर गाडी स्टार्ट गरिरहेको छ।
अँ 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 तपाईँले अहिलेसम्म गाडीमा चाहिँ नेपालका ठुल्ठुला नेता को कोलाई बोक्नुभयो?
लगभग सबैलाई बोकेको छु। अब मोटरसाइकलको पछाडि चाहिँ रामचन्द्रलाई धेरै घुमाएँ मैले,
रामचन्द्र पौडेललाई मोटरसाइकलको पछाडि राखेर
धेरै घुमाएँ, गाडीमा नि घुमाएँ, मोटरसाइकलको पछाडि पनि घुमाएँ।
धेरै घुमाउनु भयो? कसरी सम्बन्ध रह्यो राष्ट्र?
उनी मेरो साथी हो, मेरो राम्रो साथी हो, मिल्ने साथी हो।
रामचन्द्र पौडेल साथी, आज साथी रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ यो देशको प्रमुख, तर तपाईँले विरोध गरिराख्नु भएको छ किन?
होइन, उनको नेचरले विरोध गरे नि त, उनलाई गरे होइन नि। उनी एज ए फ्रेन्ड राम्रा मान्छे। शेरबहादुर पनि मेरो साथी हो नि, तपाईँलाई थाहा छ नि होइन।
शेरबहादुर हो, शेरबहादुर पनि हो।
शेरबहादुरजी पनि मतलब गरिबी अवस्थामा, उनको केही नहुँदाको अवस्थामा म उनको मित्र हुन गएको थिएँ होइन।
अहो अँ
मसँग राम्रै सम्बन्ध थियो र मेरो घरमा पनि आएका छन्, घरमै आएर दुई तिन खेप भात खाएका छन् म कहाँ, उनका पनि म गएको छु, उनका नि खाएको छु होइन।
अँ ओहो ओहो अँ अँ
त्यो राम्रो सम्बन्ध थियो कि सबैसँग मेरो राम्रो सम्बन्ध छ। मोटरमा घुम्ने कुरा मात्रै नभन्नु,
होइन, मैले भन्नु खोजेको उहाँहरू अहिले कट्टर गणतन्त्रवादी हुनुहुन्छ, प्रधानमन्त्रीहरू पनि हुनुभयो, तपाईँ कट्टर राजावादी राज संस्था पक्षधरको हुनुहुन्छ क्या तपाईँ चाहिँ?
म राज संस्था पक्षधरको भन्दा नेपालको पक्षधर भन्नुहोस् न।
नेपालको पक्षधर।
नेपालमा तपाईँको राज संस्था हट्यो भने नेपाल बडो चाँडै फास्ट चाहिँ मतलब सिक्किम हुन्छ, बडो फास्ट। यो कुरा तपाईँको लालकृष्ण आडवाणी भारतको चाहिँ उप प्रधानमन्त्रीसँग भएको, गृहमन्त्री भएको मान्छेले आफ्नो बुकमा लेखाएको छ।
किताबमा भारतीय नागरिकले उप प्रधानमन्त्री भएको व्यक्तिले
उसले आफ्नो आत्मकथामा लेखेको छ, नेपालमा राजा संस्थालाई तिमीले चलायौ हेऱ्यौ भने नेपाल रहँदैन, नेपालको लागि नराम्रो हुन्छ, सोझै लेखिदिएछ। अब त्यो किन लेख्यो भनेदेखि राज संस्था समाप्त गर्नेमा इन्दिरा काङ्ग्रेसको चाहिँ नि सोनिया गान्धी अग्रसर भएर चाहिँ नि उनले राज संस्था समाप्त गर्यो। यिनका बाउको ताकत छन्, उनले नगरे भए को चाहिँ हेरौँ त कुन चाहिँ आउँछ, प्रचण्डजी आउँछन् कि गिरिजा आउँछन् कि, यिनका सबको नौ नारी मैले छामे मान्छे म। तर सोनियाले चाहिँ नि मतलब के भने बल दिएको हुनाले सोनियाको कारणले राज संस्थालाई संविधानबाट हटाएको।
सोनियालाई चाहिँ किन नेपालको राष्ट्र संस्था मन नपरेको
अब धेरै कारण छ, पछि पछि कुरा गरौँला।
भनिदिनुहोस् न अलिकति।
अहिलेसम्म ऊ पनि समाप्त भयो नि त, सोनिया समाप्त भएन, भइ सिद्धियो नि।
काङ्ग्रेस पनि समाप्त भयो, इन्डियाको काङ्ग्रेस पनि समाप्त भयो।
हामीले उनलाई यति भन्यौँ कि तिमीले नकाम गर्यौ, तिमी पहिले त इटालियन, त्यसपछि क्रिस्चियन होइन।
तिमी इटालियन हो।
अब तिमीहरूको चाहिँ नि नेहरू कङ्ग्रेसले कहिले मतलब भारतलाई राम्रो गरेन, त्यो कुरा हामीलाई थाहा छ। हाम्रो नेपाली सिद्ध्याइसकेको थियो ऊ बेलामा।
ऊ बेलामै
बडो मुस्किलले चाहिँ नि मतलब के भने उसले बिपीले ट्रिक गरेर चाहिँ नि राजा महेन्द्रले ट्रिक गरेर बचाएको।
राजा महेन्द्रको ट्रिकले नेपाल बचेको, राजा अलिकति बिपीको पनि then छ त्यसमा।
दिन्छ, बिपीको पनि दिन्छ। बिपी त समकालीन मतलब के भने समकक्षीय प्रधानमन्त्रीको रूपमा उनलाई सम्बोधन गर्थे नेहरूले। नेहरूले चाहिँ नि मतलब के नि बफर स्टेट यो मतलब के सानो स्टेटको चाहिँ नि प्रधानमन्त्री हो, मेरो चाहिँ नि बिहारी मुख्यमन्त्री जस्तो हो भन्ने व्यवहार गर्थे उसले।
उसले।
तर छोडेनन् उनले कहिले पनि, बरु पद त्यागे, राजा महेन्द्रबाट कु भए गएर नेहरूमा गएर उनी
तर हाम्रो देशका पछिल्लो समयका नेताहरूमा चाहिँ बिपीको जस्तो चेत किन नआएको, राजा महेन्द्रको जस्तो चेत किन नआएको? यिनीहरूले त आफू र आफ्नो परिवारका निम्ति त देशै बेच्नका निम्ति पनि पछि परेन नि त नेताहरू त।
हो त। त्यही भएर त उनीहरूको नाम छैन नि। अब उनीहरूको नाम समाप्त हुन्छ मात्र यो देशमा पृथ्वीनारायण शाह, राजा महेन्द्र अनि छेउछाउमा बिपी, त्यो पनि छेउछाउमा चाहिँ मात्रै।
छेउछाउमा बिपी।
बिपीको नि धेरै चाहिँ मतलब के भने गल्ती कामहरू छन्, त्यो जो मलाई थाहा छ कि बिपीसँग मेरो राम्रो सम्बन्ध त मलाई थाहा छ नि। मेरो कालो सूर्यमा उहाँले मन्तव्य लेख्नु भएको छ।
कालो सूर्यमा, हो कालो सूर्य।
उहाँ चाहिँ नि निर्वासित अवस्थामा चाहिँ बनारस बस्दा म भेट्न गएको छु उहाँलाई। म बसेर त्यहाँ चाहिँ मतलब के भने दाल भात खाएर उनीसँग बिहान बेलुका कुरा पनि गरिरहेको छु।
बिपीसँग पनि राम्रो सम्बन्ध, सबै नेताहरूसँग तपाईँले राम्रो सम्बन्ध राख्नुभयो सबै कुराहरू। भनेपछि तपाईँ सबै नेताहरूसँग राम्रो सम्बन्ध राखिराख्दाखेरि तपाईँ निचोडमा के पुग्नुभयो भने यो देशमा राज संस्था रहेन भने, राज संस्था रहेन भने देश सकिन्छ भन्नेमा निष्कर्षमा पुग्नुभयो।
त्यो देश निष्कर्षमा पुगेर त हजारचोटि बताइसकेँ, मैले भनिसकेँ। तर राज संस्था सांस्कृतिक रूपमा आज पनि छ भन्नेमा पनि म निश्चित छु कि
सांस्कृतिक रूपमा, किनभने मठ मन्दिरदेखि लिएर सबै ठाउँ पुग्नुहुन्छ हो।
राजा छ अहिले, राजा छ अहिले, राजा छ। श्री पाँच महाराज राजकी जय भनिरहेका छन् सबैले, उनी आएपछि सबै नतमस्तक हुन्छन्।
तर यो समय पनि कस्तो भनौँ है, कुनै समय ज्ञानेचोर देश छोड, त्यही त, कुनै समय ज्ञानेचोर देश छोड, नेताका त्यति बेला छुट्टै थियो, यति बेला केपी चोर देश छोड, शेरबहादुर चोर देश छोड, होइन, राजा आऊ देश बचाऊ जस्ता नाराहरू अहिले घन्किन थालेका छन्।
त्यो टाइम आउँछ नि।
यसले हाम्रो देशमा कस्तो किसिमको सङ्केत अगाडि बढाएको?
अब यसले मतलब हाम्रो देश विश्वको मानचित्रमा देश रहन्छ भन्ने आशा पलाएको छ मलाई, त्यति हो।
तपाईँलाई आशा पला?
किनभने मेरो पनि उमेर भइसक्यो है, 80 पुग्न लागिसकेँ। अब यही मङ्सिरमा 80 यो वर्ष मेरो वर्षगाँठ भनौँ न, जन्मोत्सव मनाउँछु म। त अब कति वर्ष बाँचिएला, तर जहिलेसम्म बाँचिन्छ नेपाल चाहिँ नि तपाईँको चाहिँ नि रहोस् भन्ने मेरो भित्री आत्माले माग गरेको छ भगवान्सँग। र भगवान्ले नै बचाउने हो नेपाललाई, अरू कसैको बाउको ताकत छैन यहाँ, फेरि भगवान्ले नै बचाउने हो।
भित्री मनले चाहिँ के भन्छ अहिले तपाईँले?
नेपाल बस्छ, बच्छ, किनभने यो त पुरानो नै, यो तपाईँको एसियामा सबभन्दा पुरानो देश हो।
बच्छ
यो के कुरा गर्नु तपाईँले?
हो, एसिया अमेरिका थिएन नेपाल थियो, अमेरिका थिएन नेपाल।
ए होइन, एसियामा पनि पहिलो देश भन्नुहोस् न।
ओहो ओहो,
चिन थिएन, चिन त 1950मा आएको, 49मा। भारत थिएन, 1947मा आएको। पाकिस्तान आएको 1947मा हो। बर्मा आएको 2025 उसमा तपाईँको चाहिँ के अरे 25मा हो, होइन, 1925मा हो। श्रीलङ्का आएको अस्ति हो। अब भन्नुहोस्, सबै त वरपरका देश हेर्नुहोस् त सबै नयाँ छन्। बङ्गलादेश त 72मा आएको, हेर्नुहोस् त अस्ति कहिले 50 वर्ष पनि भएको छ, 50 वर्ष छैन।
धेरै धेरै वर्ष नै भएको छैन। तपाईँलाई एउटा आज अब तपाईँसँग अलिक फरक गफ गर्न मन लाग्यो। तपाईँलाई कहिले चाहिँ अब देश सकिन्छ, कहिले चाहिँ अब हाम्रो देश चाहिँ बिग्रिन्छ भन्ने लाग्यो, कुन समयमा लाग्यो?
मलाई सुरुदेखि नै लागेको, पञ्चायत टाइमदेखि नै लाग्यो।
पञ्चायत टाइमदेखि नै?
किनभने यहाँका जनताको चाहिँ मनोवृत्ति देखेर के यहाँका मान्छे, अब तपाईँ त अस्ति जन्मिनु भयो होइन, 53 सालमा जन्मे, 53 सालसम्म त म त 36 सालमा कालो सूर्य लेखेर वर्ल्ड पपुलर भइसकेको थिएँ होइन, विश्व प्रसिद्ध भइसकेका थिएँ।
अस्ति 53मा जन्मिया।
त्यस कारणले तपाईँको चाहिँ नि अब त्यो बेलादेखि नै मलाई चाहिँ नि यहाँका मान्छेको प्रवृत्ति, स्वार्थी प्रवृत्ति, देश र मतलब के भने राष्ट्रियप्रति गैर जिम्मेवार देखिया थिएँ कि मैले देखाएको थिएँ। अनि बाह्य प्रभाव, बाहिर मान्छेको प्रभाव जस्तो भारतीयहरूको प्रभाव बढ्ता, अब सबै चाहिँ व्यापार जति सबै भारतीय। मेरो कालो सूर्यको चाहिँ पढ्नुहोस् न, तपाईँलाई छर्लङ्गै हुन्छ कुन कुन तत्त्वले यहाँ काम गर्यो, कुन कुन तत्त्वले यो समाज बिगार्यो। 1958मा चाहिँ तपाईँको तिब्बतबाट चाहिँ म त के दलाई लामा निस्केर केरुङ हुँदै तपाईँको चाहिँ नि के अरे भारत जान स्वीकृति लिए, नेपालले स्वीकृति दियो, तर आधा मान्छे त यतै बसे। अब गर्ने के, यतै बसे, अहिले पनि छन्।
आधा मान्छे यहीँ नै बस्यो, अहिले पनि छन् तिनीहरू, अहिले पनि छन्,
र तपाईँको टिओबी गरेर बसेर भरेर अब बचाइरहेका छन् है।
अहिले पनि आतङ्क मचाइरहेका छन्। हो हो,
अब भन्नुहोस्, अनि कति कुरा हेर्ने भने अनि यहाँका मान्छे तपाईँका सबै चाहिँ म त के भने कोही तिब्बत पक्षका, कोही बिहारी पक्षका, कोही युपी पक्ष। अब यो तपाईँको चाहिँ नि तराईमा भएका यो उपेन्द्र
उपेन्द्र यादवहरू
यादव जस्ता यी सबै तराईका चाहिँ नि बिहारी पक्षका मान्छे,
यिनीहरू बिहारी पक्षका मान्छे हुन्, यिनीहरू त मधेसै टुक्र्याउनुपर्छ भन्ने अभिव्यक्ति दिने मान्छे हुन्।
यी बिहारी पक्षका मान्छे अब भनेकै छन् नि त। त्यही पैसा चाहिँ नि फोरम बनाएर त्यो पैसा ल्याएको होइन दिल्लीबाट, अनि त्यहीबाट चाहिँ नि राजनीति गरेर चाहिँ उप प्रधानमन्त्री भएन। अनि हामी हेरे हेरे छौँ, गर्ने के
भनेपछि त यहाँ त देशी विदेशीहरूले आफ्नो एक किसिमको मान्छे किन्ने बेच्ने सबै कुराहरू यहाँ हुने।
गर्ने? भारतले त्यो समयअनुसार चाहिँ नि पुठ दिने, भारतले चाहिँ नि पैसा दिने, भारतले चाहिँ नि मान्छे बदलिदिने, अनि प्रतिनिधि पठाइदिने भारतले।
यो भारतलाई किन यस्तो चेतना आएको होला? भारतले यदि
होइन, भारत यसो भयो यसो भयो, भारतलाई चेतना आएको भन्नु भने भारत कतिजनाले चलाए? पहिले त नेहरूले चलाए, नेहरूको आफ्नै हिसाब हो।
हो भयो
राजा महेन्द्रलाई सक्न खोजे, राजा महेन्द्रले यस्तो ट्रिक गरिदिए कि बिपीलाई सक्दै नेहरूसँग हात मिलाइदिए।
महेन्द्रले
त यो त त्यो गजबको छ, यो मसँग पुरै कहानी छ।
भन्नु न अलिकति, सुन्नु अलिकति अलिकति अलिकति।
त्यो कहाँ छ, कहाँ छ? मसँग 22 घन्टाको रेकर्ड छ, रेकर्ड छ।
22 घन्टाको रेकर्ड,
त्यो नि मातृका प्रसाद कोइरालाले
22 घन्टाको रेकर्ड मातृका प्रसादले बोलेको, राजा महेन्द्रले बर्तै बिपीलाई सिद्ध्याए, नेहरूसँग मिले।
बोलेको मसँग छ हो। त्यो त्यसको सबै जालसाजी काम मसँग थाहा छ मलाई।
अहिले पनि छ
अहिले छ त रेकर्ड, कस्तो गरेर यसै बोल्छु म। 8 सालमा चाहिँ मतलब प्राइम मिनिस्टर भएको मातृकाजी,
8 सालमा। हो हो, उसको बिपीको दाइ,
बिपीको दाइ,
बिपीको दाइ
उनलाई चाहिँ नि मतलब के भने 8 सालमा भएको 9 सालमा उनलाई चाहिँ नि काङ्ग्रेसबाट हटाए बिपीले।
हो हो,
त्यसपछि फेरि अर्को मतलब के भने प्रजातान्त्रिक काङ्ग्रेस खोलेर फेरि प्रधानमन्त्री भयो उनी।
हो,
अब भन्नुहोस्, अनि 12 सालको चाहिँ मतलब के भने तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशनले सभापति उसलाई बनायो, बीपीलाई बनायो।
बीपीलाई। हो,
अब ती सबै कथाहरू त मसँग छँदैछ। अनि कसले कहाँ धोका दियो, भारतले कस्तो रोल गर्यो, भारतमा नि को को मान्छेले गर्यो, मार्क्सवादी कम्युनिस्टले के गर्यो, नेहरू काङ्ग्रेसले के गर्यो, पछि इन्दिरा काङ्ग्रेसले के गरे, अहिले भाजपाले के गर्दैछन्।
अब चाहिँ के गर्छ भाजपाले नेपालमा?
भाजपाले चाहिँ बिगार्दैन नेपाललाई,
बिगार्दैन? भाजपाले हिन्दू राष्ट्र चाहन्छ, राष्ट्र संस्था चाहन्छ,
पक्का चाहन्छ, तर बोल्दैन।
तर बोल्दैन।
यहाँ भयो भने सबभन्दा पहिले शुभकामना दिन्छ उसले, भारत भने भाजपाले दिन्छ, भारत भने त छोड्छु नि, भारत भने को को, भारत भने को ल बताउनुहोस् त, होइन कहाँ
भारतले नै दिन्छ, भाजपाले दिन्छ। भाजपा होइन, भारत भनेर इन्डिया, इन्डिया। ए भनेपछि अब चाहिँ तपाईँको मन
हेर्नुहोस्, भारत भनेको बेग्लै बेग्लै मान्छेको एउटा तत्त्व मिलेर भारत बन्छ।
ओहो
त्यो तत्त्वमध्ये एउटा तत्त्व चाहिँ तपाईँको चाहिँ के अरे पार्टी हो, भाजपा हो।
पार्टी हो, ओहो
त्यो भाजपाको पनि नेताहरू बेग्लै तत्त्वहरू हुन् फेरि।
ओहो,
त्यसैले हामीले हेर्दा भारत छ, विशाल भारत छ, त्यो विशाल भारतभित्र पनि मान्छे छन् कि, त्यो मान्छेको विचार चाहिँ नि कहिले यता जान्छ, कहिले यता जान्छ, कहिले यता जान्छ, कहिले यता जान्छ।
विशाल भारतमा मान्छे छन्।
अब अमरेश सिंहजी हेरेर भारतबाट चाहिँ मतलब के भने डेडिकेटेड मतलब के भने फलोवर्स भएर आएर चाहिँ जिते। अहिले बालेनसँग भेटघाट बन्द छ उसको, विस्फोट भइसक्यो नि, भइसक्यो।
अस्ति झगडै पऱ्यो, अस्ति त विस्फोट भइसक्यो नि, पुरै बोल्यो नि, एकदम
त्यो विस्फोटले के बताउँछ भने म भारतको मान्छे हुँ भनेको छ त्यहाँ, भारतसँग रिलेसन बिग्रियो भनेको छन्। के मतलब भाइ, सांसदले भारतसँग रिलेसन बिग्रेर सप्रियो भएर बोल्नुहुन्छ? एउटा पार्टीको सांसदले बोल्दैन आउने कुरो बोले, त्यही त उहाँलाई कारवाही गर्नुपर्छ त, पर्दैन त, बलियो सरकार हो भने।
बोल्नुभयो त अस्ति। कारवाही गर्नुपर्छ होइन? एउटा कुरा आज भनिदिनु पऱ्यो, नेपाललाई भारतमा विलय गराउन खोज्यो भने भारत सकिन्छ कि अथवा नेपाल सकिन्छ?
बिलय गरेपछि जुन चाहिँ बिलय भयो त्यो सकिएको हो नि, कस्तो कुरा हो
नेपाल होइन, मैले भन्नु खोजेको नेपालका नागरिकको जुन चेतना स्तर छ, नेपालका नागरिकहरू कसैसँग मिल्न नसक्ने अवस्थाका छन्, नेपाली नागरिक त्यसपछि गएर चाहिँ थुप्रै नेपाली भाषीहरू पनि छन् नि त। खासमा चाहिँ यदि नेपाल मिसायो भने त भारतको प्राइम मिनिस्टर पनि बन्न सक्ला, त्यसले त भारत नै टुक्रा टुक्रा बनाइदिनु पनि सक्ला नि।
त्यो। भारत त्यति मूर्ख छैन है, भारत त्यति मूर्ख छैन, नेपाललाई मिलाओस्। पायो भने भारतले बिहार त फ्यालिदिन्छ, फालिदिन्छ।
बिहार फालिदिन्छ।
तपाईँको भारतका ठुला ठुला विद्वानलाई, ठुला ठुला मान्छेलाई सोध्नुहोस्, जो मतलब के भने अहिले पदमा छैनन्, तिनले भन्छन् हामीलाई समाप्त गर्ने बिहारी हो भन्छ।
बिहारी किन? बिहारीको नेचर पनि त्यस्तै नेपालीसँग मिल्छ।
हो, त्यस्तै छ हाम्रो नेपालीको नेचर।
ए नेपालीको र बिहारीको नेचर मिल्छ, मिल्न आयो।
अहिले मिल्न आयो हो, नत्र यस्तो चाहिँ नि स्वर्ग जस्तो कन्ट्रीमा जन्मेको मान्छे किन बिहारी भयो त? किन बिहारी प्रवृत्ति विकसित भइरहेछ यिनीहरूको दिमागमा?
अह
किन बुझ्दैनन् यो देश हाम्रो, यो जनता हाम्रो होइन, हाम्रो इतिहासले यो बताउँछ, हामीलाई यो चाहिन्छ भन्न नसक्ने कारण के हो त? भुरु र चाहिँ तपाईँको चाहिँ मतलब दिल्लीबाट चाहिँ पैसा चाहिने मतलब के भने मोरङ गयो भने मोरङका हाबी भएर आउने,
अह
सिरा गयो भने सिराका हाबी भएर अब हामी मात्र छौँ काठमाडौँ, डाइरेक्ट आउने।
हो,
यही प्रवृत्ति यही छ। अब ती सब बिहारी प्रवृत्ति हो। हेर्नुहोस्, त्यो बिहारी प्रवृत्ति त अहिले पनि भारतले चाह्यो भनेदेखि भारतले चाहिँ नि आफू राख्दैन। त्यसैले त झारखण्डलाई अलग्याइदियो,
झारखण्डलाई नै।
अलग्याइदिएन। झारखण्ड राम्रो, फेरि झारखण्डको एरिया, तर बिहार नराम्रो।
अह
यो बिहार भने हाम्रो नेपालको कछाड के
अह बिहार नराम्रो, बिहारको त्यो शिक्षा सबै कुराहरू नै त्यस्तै बिहारको त्यो
होइन, बिहारी प्रवृत्ति नराम्रो। लालु प्रसाद यादव ल भन्नुहोस् न, राबडी उसको श्रीमती लालु प्रसादजी, कतिवटा छोराछोरी छन्, कति पढेछ
प्रवृत्ति न लालु प्रसाद सबै फेरि त्यस्तै गुन्डा गर्थे 15 वर्ष।
र उसले कति वर्ष राज्य गर्यो? अनि त श्रीमतीलाई समेत उसले मुख्यमन्त्री बनाइदियो ल ज्या, जब कि उसले लेख्न जान्दैन थिएन।
लालु प्रसाद यादव र नेपालका नेताहरूको नेचर एउटै छ। त्यसो भए यिनीहरू सुध्रिनेवाला छैनन्।
एउटै छ, एउटै छ। त्यही लालु प्रसाद त यही हाम्रै नेपालको चाहिँ कछाडको त हो नि, यो घोडा सानो भने उताको
पारिपट्टिको पारिपट्टिको सिरा सिरा
रौटट अथवा चाहिँ सिरा भने अलिक पारिपट्टिको मान्छे।
पारिपट्टिको मानिस
अनि त्यहाँको खानपिन, आहार विहार, अनुहार सबै सबै एउटै त हो नि। ऊ उताको बोर्डर भयो हुनाले ऊ मुख्यमन्त्री भयो, यताको बोर्डर भयो हुनाले यिनीहरू मुख्यमन्त्री बन्छन्।
उहाँ। ओहो, भनेपछि उहाँहरूको त्यो हाम्रो संस्कारले पनि अलिकति फरक पारेको हक हुन्छ।
त्यसैले गाह्रो छ। ल ठिकै छ, पछि पनि कुरा गरौँ। हस्
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।